नमस्ते सबैजनालाई। मलाई चाहिँ उहाँले 7 वर्षदेखि आफ्नो प्रेम जालमा फसाउनु भयो हैन। अनि बिहे गर्छु बिहे गर्छु बिहे गर्छु भनेर झुलाई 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 म बाहिर गइसकेको मान्छेलाई मलाई 1 महिना पनि बस्न नदिएर ब्ल्याकमेल गरेर मेरो साथीभाइहरूदेखि लिएर सबैको अगाडि रुईधुई गरेर मेरो मम्मीहरूको अगाडि रुईधुई गरेर उसले मलाई बाहिर 26 दिन पनि बस्न दिएन, फेरि बाहिरबाट बोलायो। आएको दिन म तिमीसँग बिहे गर्छु भनेको 8-9 महिना अगाडिको कुरा, अहिलेसम्म उसले मसँग बिहे गर्ने यो गर्ने त्यो गर्ने केही पनि बाचा पुरा गरेन। अनि हाम्रो यो 27 गते निकाह हुनेवाला थियो, त्योभन्दा अगाडि उहाँले कोर्ट म्यारेज गरौँ हामी यस्तो यस्तो भनेर कोर्ट म्यारेज गऱ्यौँ। हामीले कोर्ट म्यारेज गरिसकेको 4-5 दिनमै उहाँको बुवा सेराजुल फकिर दिवान, उहाँको दाईको कदिर बाबु देवान, उहाँको दाई दुवैजनाले के भन्नुभयो, गाडी अनि मलाई 20 लाख रुपियाँ चाहिन्छ अनि बल्ल म उसलाई बुहारी स्वीकार्छु भनेर उहाँहरूले त्यस्तो डिमान्ड राख्नुभयो। मैले भने मेरो डक्टर भएको नाताले पनि उहाँले यस्तो कुरा कसरी डिमान्ड गर्न सक्नुहुन्छ? दिदीबहिनी मेरो समाज मुस्लिम समुदायमा कोही केटीलाई यस्तो गरेर अल्पत्र गरेर छोडिदिनु त्यो धेरै नै नाइन्साफी हो। मलाई न्याय चाहिन्छ, मलाई जसरी पनि न्याय दिलाउनु पर्यो। उसले यो विवाह भइसकेपछि हाम्रो कोर्ट म्यारेज भइसकेपछि उसले मसँग सम्बन्धहरू राख्यो जुन मैले चाहेको थिएन, उसले मलाई जबरजस्ती मसँग सम्बन्धहरू राख्यो। मैले निकाहभन्दा अगाडि यस्तो कुराहरू हाम्रोमा जायज हुँदैन, तर पनि उसले मसँग सबै चिज उ गर्यो। मलाई अब उसलाई जेल पछाडि नै हेर्न चाहन्छु म। प्लिज मलाई सबैजनाले न्याय दिलाइदिनु होला। धन्यवाद।
उहाँको नाम भन्दैन न।
उहाँको नाम वजिर दिवान हो। उहाँ वीर हस्पिटलमा काम गर्नुहुन्छ इमर्जेन्सीमा। अनि उहाँमाथि अलरेडी 3टा मुद्दा परिसकेको छ। उहाँले पेसेन्टहरू इमर्जेन्सीबाट बाहिर बाहिर हस्पिटलमा पठाएर उहाँ पीडितहरूसँग पैसा लिने उ गर्ने यताउता उहाँमाथि धेरै नै केस छ। योभन्दा 2 वर्ष अगाडि उहाँमाथि केटी बेच बिखन भनेर पनि उहाँमाथि मुद्दा परेको छ। हजुरहरूले त्यो सबै हेर्न सक्नुहुन्छ होइन।
अहिले कता हुनुहुन्छ उहाँ?
अहिले उहाँ फरार हुनुहुन्छ। हामीले दाइजो नदिने भनेर पछि उहाँ 5-6 दिनपछि गायब हुनुभयो। फोन सोन अफ गरेर मेरो अकाउन्टमा 2 लाख रुपियाँ थियो फार्मेसीको, त्यो पनि उहाँले लिएर भाग्नुभयो।
अनि उहाँको तपाईँहरूको मुद्दा प्रहरीले लेख्न मानेन, लिन मानेन भनेर भन्नुभयो, प्रहरीमा जाँदा तपाईँहरूलाई के भन्यो?
हजुर, प्रहरीको अगाडि मैले गएर मेरो सबै ऊहरू पेस गरेँ होइन। उहाँहरूले मेरो केस दर्ता गर्नै चाहनुहुन्न, किनभने उहाँहरूलाई पनि माथिबाट केही प्रेसरहरू आइरह्यो होला सायद, त्यही राजनीतिक दबावहरू आइरहेको भएर उसको वरिपरि धेरै झोले नेताहरू पनि हुनुहुन्छ जसले उसलाई सपोर्ट गरिरहनु भएको छ होइन।
को को हुनुहुन्छ भनिदिनुहोस्
माथिबाट
उहाँको नेताको, उहाँ काङ्ग्रेसको को नेता भन्दा अहिले तपाईँले खुलाइरहनु भएको थियो, त्यो पुरै भन्दैन।
त, को को नेताहरू हुनुहुन्छ?
काङ्ग्रेसको नेताहरू सबै झोले पार्टीको नेताहरू सबैजना उहाँसँग हुनुहुन्छ। उहाँको टिकटक प्रोफाइलमा, फेसबुक प्रोफाइलमा सबै उहाँले पोस्ट गर्नुभएको छ। को को मान्छेहरू उहाँसँग सम्बन्धित हुनुहुन्छ उहाँ सबै त्यसमै खुलासा हुन्छ, त्यही हुन्छ।
अब तपाईँहरू
अब तपाईँको माग के हो?
मेरो माग हो उसलाई मलाई न्याय चाहियो, ऊ जेल पछाडि हुनु पर्यो। उसले यस्तो गरेर मलाई धम्की दिइरहेछ, मलाई जिन्दा जलाइदिन्छु भनिरहेको छ, मेरो आमा बाउलाई सबैलाई गोलीले उडाइदिन्छु, मेरो लयरलाई पनि उहाँहरूलाई पनि सार्प सुटर लाएर जो जो उहाँसँग सपोर्ट गर्नुहुन्छ सबैलाई म मारिदिन्छु भनेर धम्की दिइरहनु भएको छ। मेरो फार्मेसीको सबै स्टाफहरूलाई सबै भगाइदिइसक्यो उसले, सबैलाई धम्की दिई मारिदिन्छु, यता गरिदिन्छु उता गरिदिन्छु, उठाइदिन्छु, मेरो बहिनीलाईसम्म किडन्याप गर्न लगाइदिन्छु, त्यस्तो यस्तो धम्की दिइरहेछ सर सबैजना।
धम्की दिएको प्रमाण के छ?
सबै फोन अडियो रेकर्डहरू हामीसँग एक दुईजना हाम्रो दाजुभाइलाई धम्की दिएको अडियो रेकर्डहरू पनि छ हामीसँग कि फार्मेसी छोडेर भाग नत्र तिम्रो माथि यता उता मुद्दा गरिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हामीसँग त्यो पनि रेकर्डिङ
फोनहरू अडियो रेकर्ड छ,
उहाँको फोटो छ तपाईँसँग?
पनि छ। उहाँको फोटो छ मसँग,
देखाइदिनु न फोटो।
फोटो देखाउनुहोस्।
हाम्रो कोर्ट म्यारेज भएको दिनको हजुरहरूलाई फोटो देखाइदिन्छु म।
ठिक छ,
त्यो पनि देखाऊ, अरू पनि देखाऊ। त्यो कस्तो विथ जस्तो सोच आउँछ नि त्यो
यो चाहिँ उहाँ हुनुहुन्छ, यो हाम्रो बिहेको दिनको फोटो हो।
आउँछ कि त्यसलाई।
उहाँको मात्र फोटो जुम गरेर देखाइदिनु।
उहाँको मात्रै देखाउनु।
उहाँ चाहिँ यो वजिर दिवान, वर्ष 35 वर्ष हो, हाल कटरिया नगरपालिका 2 मा रौतहटबाट हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ हेर्दाखेरि एकदम सोझो देख्नुहुन्छ। म के आग्रह गर्छु मेरो दिदीबहिनीहरूलाई चाहिँ प्लिज उहाँको जालमा नफस्नु होला। योभन्दा अगाडि पनि उहाँले 8-10 जना केटीहरूको यसरी नै जिन्दगी बर्बाद गरिसक्नु भएको छ। त्यही म हजुरहरूलाई रिक्वेस्ट गर्छु कि उहाँसँग बिहे कहिले पनि गर्ने नसोच्नु होला। उहाँले हजुरलाई जिउनु न मर्नु बनाएर छोडिदिन्छ होइन। म 20 दिनदेखि एक निन्द्रा पनि सुतेको छैन अहिलेसम्म। म यति डिप्रेसनमा गइसकेको छु। मसँग केही चारा छैन। हजुरहरूले मलाई सपोर्ट गरिदिनुपर्छ। यो मान्छेलाई जेलमा देख्न चाहन्छु म। जसरी भए पनि उसलाई जेल हुनु पर्यो, मेरो माग त्यही हो।
अरू केही प्रश्न छ?
अनि छ नि, तपाईँले यो कोर्ट म्यारिज किन गरिहाल्नु भयो त बिचमा?
ओली माथि कङ्ग्रेसको नेताहरू
हाम्रो बिहे अलरेडी ऊ भइसकेको थियो। 10 दिन अगाडि मात्रै हामीले ऊ गरेको थियो कोर्ट म्यारिज। हाम्रो किन गरेको
किन गर्नुभयो?
तपाईँहरूको यो कोर्ट म्यारिजभन्दा अगाडि कुनै यो दाइजोको शर्तहरू केही थियो कि?
उहाँले?
केही पनि थिएन सर।
कुराहरू आएको थियो त्यो।
पछि कोर्ट म्यारिज भइसकेपछिको भएको हो यो सबै।
अब के ऊ डिभोर्स गर्न चाहन्छ?
हजुर, उसले चाहिँ यो बिहे गरेको 15 दिनमा हामीले सुनेको अनुसारले उसले डिभोर्स फाइल गरिसकेको छ।